कति निर्दयी छ यो संसार अनि यहाँका मान्छेहरू। दुधे बालकको गर्दन रेटेर हत्या, सुन्दा पनि अचम्म लाग्छ। धनुषाको मिथिला नगरपालिका 6 ढल्केबरमा 2.5 वर्षीय बालकको घाँटी रेटी हत्या गरिएको छ। शम्भु शाहका छोरा आर्यन मंगलबार बिहान गर्दन रेटिएको अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। उनी सोमबार साँझपख घरबाट हराएका थिए। साँझपख घरमै खेलिरहेका छोरालाई छोडेर आमा रेणु नजिकैको धारामा पानी लिन गएकी थिइन्। रेणुका अनुसार एकैछिनमा पानी लिएर फर्कँदा छोरा घरमा थिएनन्। भर्खरै हिँड्न लागेको दुधे बालकलाई घरमा नदेखेपछि स्याल कुकुरले घिसारेर लग्यो कि भन्ने सोचले उनले नजिकका बाँसघारी र खेतमा सबैतिर खोजिन्। रातभर खोज्दा नभेटिएका आर्यन मंगलबार बिहान घरनजिकै मृत अवस्थामा फेला परे। घरदेखि करिब 75 मिटरको दूरीमा उनको शव थियो। गर्दन रेटिएको अवस्थामा उनलाई भेटिएको थियो। देखि खोजीका क्रममा दर्जनौं पटक परिवारका सदस्य, आफन्त र छिमेकी ओहोरदोहोर गरेको ठाउँमा नै बाबुको शव थियो। घटनामा आर्यनको परिवारले घटनामा छिमेकी संलग्न रहेको आशंका गरेको छ। पारिवारिक स्रोतका अनुसार करिब 2 वर्षअघि 15 वर्षका एक छिमेकीले शम्भुकी कान्छी छोरीलाई बलात्कार प्रयास गरेका थिए। शम्भुकै जाहेरीका आधारमा ती छिमेकीलाई जबरजस्तीकरण उद्योग मुद्दा चलाइयो। छिमेकी अहिले बाल सुधार गृहमा छन्। दुधे बालक आर्यनको निर्मम हत्यापछि पुरै बस्ती नै शोकमा डुबेको छ। उनका बाबु भने शम्भु छोराको भविष्य बनाउन भन्दै डेढ वर्षदेखि मलेसियामा मजदुरी गर्दै आएका छन्। घटनापछि स्थानीय आक्रोशित बनेका छन्। स्थानीयले हत्यारा पहिचान गरी फाँसीको सजाय दिनुपर्ने माग गरी प्रहरी र जनप्रतिनिधिसमक्ष राखेका छन्।